उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले दलित उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने कार्यलाई अघि बढाइएको बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेटमा मुक्ता कमलरीको आर्थिक सशक्तिकरणका लागि व्यावसायिक क्रेशे तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडितहरूको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरेकाले त्यसको कार्यान्वयनका कामलाई सम्बन्धित मन्त्रालयहरूले कार्यविधि बनाउने काम अघि बढाइएको उपप्रधानमन्त्री पौडेलले संसदलाई जानकारी गराउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सांसद भुवन बहादुर सुनुवारले प्राधिकरणको स्थापना कहिले हुन्छ भनी गरेको प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले कार्यक्रमको कार्यान्वयनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयको सहकार्यमा कार्यविधि र मापदण्ड बनिरहेको उल्लेख गर्नुभयो।
अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्यक्रम कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ।
उपप्रधानमन्त्री पौडेलले संविधानले प्रदत्त गरेका अधिकारको प्रत्याभूति गराउन सरकार पछि नपर्ने स्पष्ट पार्नुभयो।